नमस्कार आदरणीय दर्शकवृन्द, अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल तन्त्र ज्योतिष अनि तपाईँको साथमा छु। अहिले यति बेला म सुयोग अधिकारी छु र आजको व्यवसायमा एउटा सानो जानकारी प्रस्तुत गर्दैछु, जुन जानकारी रहेको छ तपाईँको घरभित्र रहेको खराब ऊर्जा तथा इनर्जीलाई तपाईँले कसरी हटाउन सक्नुहुन्छ भन्ने सन्दर्भमा जानकारी रहेको छ। त्यसो त यदि तपाईँ हाम्रो घरभित्र खराब शक्ति, ऊर्जा तथा इनर्जीको प्रभाव भएको खण्डमा तपाईँ हाम्रो जीवनकालमा के कस्ता प्रभाव पर्छन् त? यदि तपाईँ हाम्रो घरभित्र खराब शक्ति तथा ऊर्जा र इनर्जीको प्रभाव भएको खण्डमा तपाईँ हाम्रो घर परिवारमा विभिन्न किसिमका कलह क्लेश आदिको सामना गर्नुपर्ने हुन्छ। आर्थिक स्थिति तपाईँ हाम्रो दिन प्रतिदिन कमजोर बन्दै गएको हुन्छ। बालबच्चा तथा स्वास्नी छोराछोरीको चाहिँ स्वास्थ्यलाई कमजोर बनाउँछ भने तपाईँ हामी आफ्नो स्वास्थ्यलाई समेत कमजोर बनाउँछ। त्यसै गरी तपाईँ हाम्रो घर परिवार कुटुम्बमा झैझगडाको वातावरण चाहिँ सिर्जना हुने हुन्छ। र तपाईँ हाम्रो घरमा खराब इनर्जीको प्रवाह के के कारणले हुनसक्छ त भन्दा तपाईँ हाम्रो घर परिवारमा खराब इनर्जीको प्रवाह चाहिँ कोही कसैले तपाईँ हाम्रो घरमा तन्त्रविधि गरिदियो यदि भने त्यसको खराब प्रभाव तपाईँ हामीमाथि पर्न सक्छ। त्यसै गरी तपाईँ हाम्रो घरमा चाहिँ वास्तु व्यवस्थापन मिलेन यदि भने तपाईँ हाम्रो दैनिक जीवन व्यवहारमा चाहिँ त्यसले खराब फल तथा परिणाम दिने हुन्छ। त्यसै गरी तपाईँ हाम्रो घर भएको स्थान चाहिँ ग्यारेजको चाहिँ अगाडिपट्टि पर्छ यदि भने पनि यो स्थिति पनि तपाईँ हाम्रो घर परिवारका लागि राम्रो मानिँदैन। तपाईँ हाम्रो घरमा पनि खराब ऊर्जाको चाहिँ सञ्चार गरिदिन्छ। त्यसै गरी तपाईँ हाम्रो घर भएको नजिकै चाहिँ कुनै बिराना जग्गाहरू छ, कोही कुनै शमशान छ, सुनसान जग्गा छ र दोबाटो तथा चौबाटो छ यदि भने पनि यस्तो स्थितिमा पनि तपाईँ हाम्रो घरमा चाहिँ विशेष अशुभताको चाहिँ वृद्धि गरिदिन सक्छ। यस्तो स्थितिमा तपाईँ हामी बीच आफ्नो घर परिवारमा श्रीमान श्रीमती बीच झैझगडा हुनसक्छ, बालबच्चासँग चाहिँ झैझगडा तथा दुश्मनीको सिर्जना गरिदिन सक्छ। यावत कारणले तपाईँ हाम्रो घरभित्र जुनसुकै कारणले पनि तपाईँ हाम्रो घरभित्र कोही कुनै खराब ऊर्जा तथा इनर्जी यदि प्रवाह भइराखेको छ र सो ऊर्जा तथा इनर्जीको कारणले गर्दाखेरि तपाईँ हामीले चाहिँ दुःख पाइराखेका छौँ यदि भने तपाईँले यो उपाय प्रयोग गर्न सक्नुहुन्छ। मान्नुहोस् तपाईँको घरमा खराब ऊर्जाको प्रवाह भइराखेको छ कि छैन त्यो कुरा पनि तपाईँलाई थाहा छैन, तर तपाईँको घर परिवारमा लोग्ने स्वास्नी बीच नियमित रूपमा झैझगडा हुन्छ। बच्चाले तपाईँले भनेको मान्दैन, बच्चा बाबा आमासँग मुखमुखै लाग्ने गर्छ र बच्चा पनि चाहिँ दिन प्रतिदिन बिमार हुन्छ अथवा तपाईँको स्वास्थ्य पनि कमजोर भइरहेको छ यदि भने चाहिँ तपाईँले यो उपायको प्रयोग गर्न सक्नुहुन्छ। यो उपाय प्रयोग गर्न यो उपायहरू केही पनि गर्नु पर्दैन है। यदि तपाईँको आफ्नो घर छ र तपाईँ आफ्नै घरमा बस्नुहुन्छ यदि भने तपाईँले यो चाहिँ मुख्यतः आफ्नो घरमा चाहिँ पुरै घरमा चाहिँ प्रयोग गर्न सक्नुहुन्छ महिनाको एकचोटि। त्यसका लागि के गर्ने त तपाईँले 1 केजी जति कागती लिनुहोस्, महिनाको एकचोटि 1 केजी जति कागती लिनुहोस् र त्यसलाई चाहिँ निचार्नुहोस्, तपाईँले त्यसको रस निकाल्नुहोस् र चाहिँ तपाईँको एउटा ठुलो बाल्टीभरि पानी हाल्नुहोस् र चाहिँ त्यो स्प्रे गर्ने चाहिँ पम्प हुन्छ नि, त्यो पम्पमा चाहिँ त्यो पानी राखेर आफ्नो घरको चाहिँ प्रत्येक कोठाका चाहिँ यो जुन चारवटा चाहिँ सुरहरू हुन्छ नि टुँडा, त्यसमा चाहिँ तपाईँले छेपिदिनुहोस्। यदि तपाईँले महिनाको एकचोटि नियमित रूपमा चाहिँ यो उपायको प्रयोग गर्नुभयो यदि भने तपाईँको घरमा चाहिँ ब्याड इनर्जी, ब्याड अरोरा जुन छ नि त्यसलाई काट्नका लागि सहयोग गर्छ र तपाईँको घरमा चाहिँ कुनै पनि त्यस्तो खराब ऊर्जा तथा खराब शक्तिको प्रवेश हुनबाट पनि तपाईँ जोगिनुहुन्छ र भइराखेको शक्तिलाई पनि तपाईँले नष्ट गर्न सक्नुहुन्छ। यदि तपाईँ कोठामा बस्नुहुन्छ यदि भने तपाईँले के गर्न सक्नुहुन्छ, कागतीलाई चाहिँ लिएर आउनुहोस्, कागतीलाई चाहिँ निचार्नुहोस्, त्यसको चाहिँ पानी बनाउनुहोस् र तपाईँले आफ्नो कोठामा चाहिँ नि पूर्ण चाहिँ त्यो कागती रसको पानी हालेर चाहिँ तपाईँले स्प्रे गरिदिनुहोस्। र तपाईँले यो उपाय महिनाको एकचोटि मात्रै पनि गर्न सक्नुभयो भने सम्भव हुन्छ यदि भने तपाईँ कोठामा बस्नुहुन्छ भने हप्ताको एकचोटि गर्नुहोस् है, हप्ताको एकचोटि गर्नुहोस्। तपाईँको पुरै घर चाहिँ तपाईँ आफ्नै घरमा बस्नुहुन्छ भने तपाईँले पुरै घरमा चाहिँ हप्ताको एकचोटि गर्न सम्भव हुँदैन, तपाईँलाई खर्च अधिक उठ्न सक्छ। त्यही कारणले गर्दा महिनाको एकचोटि तपाईँको चाहिँ आफ्नै घरमा चाहिँ तपाईँ बस्नुहुन्छ भने महिनाको एकचोटि यो विधिको प्रयोग गर्नुहोस्। यदि तपाईँ आफ्नो कोठामा बस्नुहुन्छ भने तपाईँले कमसेकम पनि हप्ताको एकचोटि यो विधिको प्रयोग गर्नुहोस्। तपाईँको घर परिवारमा हुने अनावश्यक कलह क्लेश, तपाईँको श्रीमान श्रीमती बीच हुने अनावश्यक कलह क्लेश तथा बच्चामा देखिने अचेडोपन लगायतका विभिन्न समस्याबाट तपाईँले मुक्ति प्राप्त गर्न सक्नुहुन्छ। पक्कै पनि आदरणीय दर्शकवृन्द, आजको व्यवसायमा मैले दिएको जानकारी तपाईँको लागि लाभप्रद साबित हुनेछ भन्ने कुराको आशा लिँदै आजको व्यवसायबाट बिदा हुन चाहन्छु। बिदा दिनुहोस्। हस्त, नमस्कार।